यो भिडियो चाहिँ जो जो भाषा नपढी कोरिया जानुभएको छ र सामान किन्ने बेलामा चाहिँ ट्वाँ पर्नु भएको छ उहाँहरूको लागि है त। कोरियामा सरसामान किन्ने बेलामा अर्थात् सपिङ गर्ने बेलामा बोलिने सामान्य भाषाहरू चाहिँ आजको यो भिडियोमा मैले सिकाउनेछु है त। सो सबैजना चाहिँ यता हेरौँ है त। अब सपिङ गर्नुलाई कोरियन भाषामा चाहिँ स्योफिङ भन्छ। अब जस्तो घरायसी सरसामानहरू किन्नु पऱ्यो भने त्यसलाई चाहिँ छाङुल फोदा भन्छ है त। जस्तो घरको सामान किन्छु भन्यो भने छाङुल फायो भन्नुपर्छ है त। सो सम्बन्धित अरू कुराहरू हेरौँ है त। अब कुनै पनि सामानको मूल्य कति हो भनेर सोध्नु पर्यो भने जस्तो नेपालीमा चाहिँ यसको कसरी हो नि भनेर सोधिन्छ नि, त्यसरी चाहिँ नेपालीमा जस्तो कोरियन भाषामा सोधिँदैन। सो कोरियामा सोद्धाखेरि चाहिँ यसरी सोध्नुपर्छ है त, खाप्सी अथवा खाग्योकी अल्मायो, अथवा जनरली बोलीचालीको भाषामा हो यो भनेको मूल्य हो, यो पनि मूल्य हो, यसलाई चाहिँ नभनिकन डाइरेक्ट अल्मायो भने पनि कोरियनले बुझ्छन्। त्यसै गरी मलाई एउटा दिनुहोस् भन्न पर्यो भने हाना छुसेयो, हाना छुसेयो। त्यसै गरी सामान किनिसकेपछि अब यो सामानलाई झोलामा राखिदिनु न भन्नु पर्यो भने के भन्ने होला त? फोङथुए थामा जुसेयो भने पनि हुन्छ, अथवा फोङथुए न जुसेयो भने पनि हुन्छ। हामीसँग दुईवटा अप्सन भयो, फोङथुए थामा जुसेयो झोलामा राखिदिनुहोस्, अथवा फोङथुए न जुसेयो जुन भने पनि पाइयो है त। अथवा साउजीले नै आफैले भन्न सक्नुहुन्छ थामा जुरिकायो भनेर, त्यो भनेको चाहिँ झोलामा राखिदिउँ भनेको हो है। त्यसै गरी नेपालीहरूको समस्या, सामान त किनियो, पैसा पनि तिरियो, तर फिर्ता पैसा पाइएन, फिर्ता पैसा दिनुहोस् भन्न जानिएन, टुवा पर्नु पर्यो। यस्तो बेलामा के भन्ने त भने यो भन्ने खसरुम तोन छुसेयो भन्ने। खसरुम तोन भनेको फिर्ता पैसा हो, छुसेयो भनेको दिनुहोस् हो। त्यसैले खसरुम तोन छुसेयो भन्ने। अनि फेरि सधैँ हामीसँग क्यास हुन्छ भन्ने हुँदैन, कोरियामा त कार्डबाट पनि पैसा तिर्न मिल्छ। जसरी नेपालमा एटिएम कार्ड हुन्छ त्यसै गरी कोरियामा पनि एटिएम कार्ड छ र त्यो एटिएम कार्डबाट पनि पैसा तिर्न मिल्छ, सब सामान किन्न मिल्छ। र कुनै सपमा चाहिँ पैसा तिर्न त्यसरी मिल्ला, कतै नमिल्ला। डाउट छ, सोध्नु पऱ्यो भने कसरी सोध्ने? यसलाई पनि हामीले विभिन्न तरिकाले सोध्न सकिन्छ। जस्तै खादुरो ख्यलजे खानु हेयो भनेर सोधे पनि हुन्छ, अथवा खादु ख्यलजे थेयो भनेर सोधे पनि हुन्छ, अथवा त्यति पनि भन्न आउँदैन भने कार्ड निकालेर देखाएर थेयो भने पनि हुन्छ।